नमस्कार सबैजनालाई। र यो अहिलेको टपिक चाहिँ अलिकति फरक किसिमको छ। अब जति पनि हामी IT फिल्डमा छौँ, जति पनि आइटीमा रहेर काम गरिराख्नु भएको मान्छेहरू हुनुहुन्छ र त्यो मात्रै नभएर IT सिक्न चाहने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो एकदमै धेरै युजफुल हुने कुरा छ। सबैभन्दा पहिले त म तपाईँलाई अलिकति थोरै यो स्क्रिन चाहिँ अलिकति मैले अगाडि राखेर म तपाईँलाई थोरै केही कुरा जानकारी गराउँछु। अहिले जति पनि कम्प्युटर सिक्दै हुनुहुन्छ, कम्प्युटर सिकाउँदै हुनुहुन्छ र जतिजनाले चाहिँ कम्प्युटर सिकेर म केही गर्छु र कम्प्युटर सेक्टरबाटै म केही बन्छु भन्ने एउटा इच्छा लिएर अगाडि बढ्नु भएको छ भने उहाँहरूलाई एकदमै उपयुक्त हुनेछ। र हामी जति पनि छौँ, जतिजनाले अहिले यो भिडियो हेरिरहेका छौँ, सबैभन्दा पहिले त तपाईँले भिडियो हेर्ने बित्तिकै तपाईँलाई मन परेको छ भनेदेखि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र फेरि पनि तपाईँले हाम्रो जति पनि अपडेट भिडियोहरू छ तपाईँको च्यानल, तपाईँको फोन वा कम्प्युटरमा चाहिँ तपाईँको आउनेछ। र अनि अर्को कुरा आज म तपाईँहरूलाई के जानकारी गराउँछु भने हामीले यो कम्प्युटर चलाउँदै गर्दाखेरि धेरै कुराहरू भोगिरहेका हुन्छौँ। कतिपय मान्छेको के हुन्छ भने कम्प्युटर चल्दा चल्दै कम्प्युटर अफ हुने समस्याहरू हुन्छ। कतिपय मान्छेहरूको कम्प्युटर चलाइरहेको छ, चलाउँदा चलाउँदै ब्लू स्क्रिन देखाउने समस्या हुन्छ। कतिपयको कम्प्युटर चलाउँदा चलाउँदै ब्ल्याक स्क्रिन देखाउने समस्या हुन्छ। कतिपय मान्छेको कम्प्युटर चलाउँदा चलाउँदै विभिन्न डाटाहरू चाहिँ अटोमेटिक लस हुने समस्याहरू हुन्छ, हैन? र त्यो समस्याहरूबाट चाहिँ हामी कसरी बच्ने त भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु। अब हामीले चलाउँदै गरेको प्रोग्रामहरूले कसरी काम गरेको छ, कुन तरिकाले काम गरिरहेको छ र त्यो प्रोग्राम काम गर्नको लागि चाहिँ कसरी चलाइरहेको छ, प्रोसेसरले कसरी काम गरिरहेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिले त म तपाईँलाई के जानकारी गराउँछु भने तपाईँले जब यो स्टार्ट बटन थिच्नुहुन्छ, स्टार्ट बटन थिचिसकेपछि चाहिँ यहाँनिर यो तपाईँले देख्नुहुन्छ, यो जति पनि अहिले यो विन्डोजले दिएको जति पनि फिचरहरू छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले कम्प्युटर चलाउँदै गर्दाखेरि अब कतिपयलाई चाहिँ के हुन्छ भनेदेखि यो हार्डवेयर र सफ्टवेयर सम्बन्धी चाहिँ अलिकति राम्रोसँगले बुझ्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ, हैन? अब कतिपयले चाहिँ अब computer Word, Excel, Office package normally काम गर्न सक्ने मैले बुझ्न पाए हुन्थ्यो जस्तो लाग्छ, हैन? र अनि कतिपय मान्छेहरूलाई चाहिँ अब मैले सिक्दै गरेको कुरालाई चाहिँ अझै प्रोफेसनल तरिकाले लिएर जाउँ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइ हेर्नुहोला। आज म तपाईँहरूलाई यस्तो टुल्स बताउँछु, यस्तो टुल्सले चाहिँ कसरी काम गर्न सक्छ र त्यो टुल्सलाई चाहिँ हामीले कसरी चलाउन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु। अब सबैभन्दा पहिले तपाईँको कम्प्युटर चाहिँ के कारणले चाहिँ ब्लू स्क्रिन आइरहेको छ, के कारणले तपाईँको कम्प्युटर स्टक भइरहेको छ, चल्दा चल्दै कम्प्युटरहरू चाहिँ किन एकदम अटोमेटिक रिस्टार्टहरू भइरहेको छ, के को कमजोरीले चाहिँ कम्प्युटरहरू चाहिँ रिस्टार्ट हुने भइरहेको छ, त्यो कुरा म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा पहिले चाहिँ म तपाईँको यहाँनिर गुगल क्रोम ब्राउजर खोल्छु र यो खोलिसकेपछि यहाँनिर सर्च गर्छु OCCT। अब यो OCCT मैले यहाँ क्लिक गरेँ र यो फर्स्ट लिङ्क नै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो स्ट्रेस टेस्ट बेन्चमार्क भनेको छ। यसले चाहिँ तपाईँको कम्प्युटरमा रहेको power supply, RAM, motherboard, graphic card, CPU यो सबै कुरालाई चाहिँ सजिलै तरिकाले टेस्ट गर्न सकिन्छ। सबैभन्दा पहिले त हामीले कम्प्युटर चलाउँदै गर्दा नयाँ बिल्ड बनाउँदै, कम्प्युटरको नयाँ बिल्डहरू बनाउँदैछौँ भने पनि त्यो कुरामा ध्यान दिनुपर्छ। आज तपाईँले कम्प्युटर नयाँ बिल्ड गर्नुभयो, पर्चेस गर्नुभयो, खरिद गरेर लिएर जानुभयो, भोलिदेखि तपाईँको कम्प्युटर चाहिँ सटिङ डाउन हुने, अटोमेटिक ल्यागी हुने, राम्रोसँगले नचल्ने, त्यस्तो खालको समस्याहरू आउनबाट चाहिँ हामी जोगिनुपर्छ। र यो धेरैभन्दा धेरै चाहिँ तपाईँहरूले डेस्कटप कम्प्युटर चलाउँदै हुनुहुन्छ, ल्यापटप कम्प्युटर चलाउँदै हुनुहुन्छ भने त्यो फिल्डमा चाहिँ तपाईँहरूलाई काम लाग्छ। र कतिपय टेक्निसियनले पनि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई झन् एकदमै धेरैभन्दा धेरै युजफुल सफ्टवेयर हुनसक्छ। जब मैले यहाँ क्लिक गर्छु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो AMD, यो बेन्चमार्क सबै कुरा देखाउँछ र म यसलाई डाउनलोड गर्छु। डाउनलोडमा क्लिक गरेर र यहाँ डाउनलोडमा क्लिक गरिसकेपछि मैले यहाँनिर टिक मार्क लगाएर चाहिँ मैले यो चाहिँ OCCT for Windows भनेको छ, यसमा क्लिक गरेर मैले यसलाई डाउनलोड गरिदिएँ। र केही समय लाग्छ अब यो डाउनलोड हुनको लागि। र डाउनलोड भइसकेपछि म यसको अगाडिको भागहरू चाहिँ अब कसरी देखाउँछ र कस्तो हुन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु। अब यो डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि यो चाहिँ एउटा सफ्टवेयर हो, यसलाई मैले डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि अब यो ओपन हुन्छ, यस गरिदिएँ मैले। अब केही समय थोरै अलिकति रोक्यौँ। अब OCCT, अब यो चाहिँ एउटा बेन्चमार्किङ सफ्टवेयर हो। यो जस्तै कतिपयले गेमिङ ल्यापटपहरू पर्चेस गर्नुभएको छ, कतिपयले गेमिङ पिसीहरू पर्चेस गर्नुभएको छ भने चाहिँ उहाँहरूले चाहिँ यो कुरा ध्यान दिएर चेक गर्नै पर्ने कुराहरू हो। अब यसलाई एक्सेप्ट गरिदिन्छु म। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, CPU ऱ्यामलाई एकैचोटि चेक गर्न सकिन्छ। यो एक्सट्रिम, अब कुन मोडमा तपाईँको अब जस्तै गेमिङ तरिकाले तपाईँहरूले कम्प्युटर युज गरिराख्नु भएको छ भने चाहिँ तपाईँले एक्सट्रिममा जानुहोला। त्यस पछाडि अब यो भेरिएबल छ लोड टाइप, यसलाई चाहिँ स्टेडीमा राखिदिनु होला। र यति राखिसकेपछि तपाईँले यहाँबाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र मलाई चाहिँ यो CPU RAM चाहिँ छुट्टा छुट्टै चेक गर्नुपर्नेछ र यो तपाईँको कति टेम्परेचरमा चलिरहेको छ यहाँनिर देखाउँछ है, हेर्न सक्नुहुन्छ। यो भागमा तपाईँले देख्न सक्नुहुन्छ, यसरी देखाउँछ मेमोरी, ग्राफिक कार्ड, यो सबै कुरा। र यो कहिलेकाहीँ हामीले चाहिँ यहाँनिर यो स्टेबिलिटी टेस्टमा चाहिँ यो तपाईँले छान्न पाउनुहुन्छ। तल सेटिङमा जाने, यता जाने, उता जाने केही नगर्नु होला। यो मोनिटरमा अब जति पनि कसरी चलिरहेको छ, कति पावर कहाँनिर चाहिँ युज भइरहेछ भन्ने कुरा देखाउने हो। र मैले यो स्टेबिलिटी टेस्टमा गएर मलाई चाहिँ CPU test गर्न मन लाग्यो। म यो नर्मलमा गर्दिनँ, यसलाई एक्सट्रिम गर्छु र यसलाई स्टेडी गरिदिन्छु। र यसलाई यति गरिसकेपछि मैले यसलाई चाहिँ केही समय 8-9 सेकेन्ड चाहिँ मैले वेट गर्छु र वेट गरिसकेपछि म यहाँबाट रन गरिदिन्छु। र तपाईँ रन गरिसकेपछि सिपियुले कतिसम्म धान्न सक्छ त्यो खालको पावर चाहिँ उसले यहाँनिर देखाउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो टेम्परेचर 100मा 100% युज भएको छ। यहाँनिर देखाएको यो चाहिँ फुल पावर हो, not normal power. यसमा चाहिँ सिपियुमा पावर सप्लाईले जति पनि दिनुपर्ने पावरहरू चाहिँ यसले दिन्छ र यहाँनिर पावरको वाट देखाउँछ, 100% युजेस, 100% चाहिँ युज भइरहेको छ। यदि तपाईँले यो यता यो साइडमा आउनुभयो भने तपाईँले यहाँनिर चाहिँ यदि सिपियुमा समस्या छ भने यसको विदिन लाइक 15 मिनटमा चाहिँ तपाईँले सिपियुमा भएको समस्याहरू चाहिँ सजिलैसँगले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रेड लाइन लिएर इरोरहरू देखाउँछ। र अब मैले यसलाई यो तपाईँलाई सिकाउनको लागि मात्रै कसरी टेस्ट गर्ने। अब भयो मैले सिपियु मैले 15 मिनट टेस्ट गरेँ। अब यहाँनिर चाहिँ मैले 49 सेकेन्ड ओन्ली राखेँ। तपाईँहरूले चाहिँ 15 देखि 20 मिनट टेस्ट गर्नुहोला। अब यति भइसकेपछि फेरि म जान्छु यहीँ। अब यहाँ गएर म ऱ्याममा जान्छु। ऱ्याममा गइसकेपछि मेमोरीलाई चाहिँ हामीले 100% बनाउने, 100% चाहिँ हामी चेक गर्ने हो। यसमा चाहिँ अब तपाईँले के चेक गर्ने, हिटसिङ्क चेक गर्ने, हिटिङ चेक गर्ने हो कि TM5 extreme, यो सबै चाहिँ यो तपाईँले छान्न पाउनुहुन्छ। मलाई चाहिँ यो हिट चेक गर्न मन लागेको छ, यसलाई चाहिँ म यसरी क्लिक गरेर फेरि म यो चेक गर्छु। र अब मेमोरीमा भएको जति पनि तपाईँको ब्लू स्क्रिन आउँछ, के कारणले ब्लू स्क्रिन भइरहेछ भन्ने कुरा पनि यसले देखाउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ मेमोरी अहिले रन भइरहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ 95% र यसले चाहिँ फुल युज गरिरहेको छ।
मेमोरीलाई चाहिँ फुल रन गरिदिरहेको छ। यसरी हामीले हेर्न सक्यौँ। यो पनि तपाईँले 15 मिनट जस्तो टेस्ट गर्नुहोला। यदि टेस्ट गर्दाखेरि चाहिँ यहाँ रेड लाइनमा कुनै पनि इरोर तपाईँले पाउनुभयो भने सम्झिनुहोस् कि तपाईँको मेमोरी प्रब्लम छ भनेर। र अर्को कुरा तपाईँले यहाँनिर 3D adaptive भनेको चाहिँ यो चाहिँ ग्राफिक कार्ड सम्बन्धी हो, जुन यो तपाईँले यहाँ देखिराख्नु भएको छ एनभिडिया जिफोर्स GTX 1660 super. अब यसलाई चाहिँ म एक्सट्रिम चेक गर्छु। यो हेभी लाइट हेभी भन्दा पनि एक्सट्रिम भनेको चाहिँ यो चाहिँ जति पनि हामीले गेमिङ पर्पजदेखि लिएर सबै कुरामा हामीले हेर्ने कुराहरू भयो। अब यसलाई म फेरि यहाँबाट चेक गर्छु। अब यो चेक गर्दाखेरि यसलाई पनि 15 देखि 20 मिनट सकेसम्म 1 घन्टै तपाईँले छोडिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ यो जिपियु चाहिँ अहिले कति पर्सेन्ट, 100% युज भयो कि देख्नुभयो नि। यसले कति पावर लिँदो रहेछ भन्दाखेरि 123 पावर वाट चाहिँ यसको चाहिँ पावर लिँदो रहेछ। यो जिपियुले 100% युज भएको छ। यसलाई हामीले केही समय 15 मिनट जस्तो राख्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ तपाईँकोमा के समस्या छ भनेर यहाँनिर चाहिँ इरोरहरू देखाइदिन्छ। र यदि समस्या छैन भने तपाईँले इरोर पाउनुहुन्न, तपाईँले 1 घन्टै टेस्ट गर्नुहोस्, तपाईँको इरोर आउँदैन है। र अनि अर्को भयो यहाँनिर गइसकेपछि यो भिऱ्याम चाहिँ हामीले जिपियुमा रहेको भिऱ्याम टेस्ट गर्छौँ। यसले कसरी काम गरिरहेको छ भिऱ्याम हेर्छौँ हामी। अब यहाँबाट हामी फेरि स्टार्टमा गएर चाहिँ यसलाई फेरि चेक गर्छौँ, यसको टेम्परेचर के छ, कुन तरिकाले यसले काम गरिरहेको छ भन्ने कुरा। अब यो भिऱ्यामलाई पनि हामीले हेरौँ। ल यहाँ देख्न सक्नुहुन्छ 88%, 90, 100% चाहिँ हाम्रो जिपियुमा चाहिँ लोड भइरहेको छ। यो चाहिँ भिऱ्याम हो र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ प्रयोग भइरहेको छ। यदि समस्या छ भने तपाईँको पिसीहरू स्टक हुने, सटिङ डाउन हुने र ब्ल्याक स्क्रिन देखाउने काम गर्छ। तपाईँले पिसी टर्न अन गर्नुभयो तर पनि तपाईँको मोनिटर नआउने त्यो समस्याहरू चाहिँ यहाँबाट पनि हुन्छ। र अनि अर्को कुरा, अब तपाईँको यहाँनिर फेरि हामी यसमा आइसकेपछि अब यो ठिकै छ, यसलाई हामीले गरेनौँ। स्टोरेजको लागि पावर गर्छौँ। पावर टेस्ट गर्दाखेरि चाहिँ अटोमा राखिदिन्छु म। र तपाईँको कम्प्युटरको पावर सप्लाईमा समस्या छ भने अब यहाँबाट देखाउँछ कुन भागमा चाहिँ समस्या छ। जस्तै जिपियु सेक्सनमा समस्या छ, सिपियु सेक्सनमा समस्या छ। यसले चाहिँ अहिले जति पनि कम्प्युटरलाई चाहिनुपर्ने पावर हुन्छ त्यो भए जतिको सबै पावर चाहिँ कम्प्युटरलाई दिएको हुन्छ। र कम्प्युटरमा जति पनि जोडिएका सामानहरू छन्, RAM, SSD, graphic card, motherboard, cooler, यिनीहरू सबैलाई 100मा 100% चाहिँ यसले सञ्चालनमा ल्याउँछ। र यदि तपाईँले यो पावर टेस्ट गर्दाखेरि तपाईँले 15 देखि 20 मिनटसम्म यसलाई राख्नुहोला। र तपाईँले यदि खरिद गरेर पर्चेस गरेर कम्प्युटर ल्याउनु भएको छ भने पनि त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। र यति गरिसकेपछि यो कुरामा तपाईँको पास भयो भने, यो पावर टेस्ट पास भयो, सिपियु टेस्ट पास भयो र ऱ्याम टेस्ट पास भयो र त्यसपछि जिपियु टेस्ट, यिनीहरू सबै तिनैवटा भाग, तिन चारवटा भाग चाहिँ तपाईँको पास भयो भने तपाईँको कम्प्युटरमा केही समस्या छैन भनेर बुझ्न सकिन्छ। पावर सप्लाई पनि ठिक छ, ग्राफिक कार्ड पनि ठिक छ, त्यसपछि लगेर ऱ्याम पनि ठिक छ, सिपियु पनि ठिक छ। कहिलेकाहीँ के हुन्छ, के समस्या आइदिन्छ भन्दाखेरि ब्लु स्क्रिन धेरै देखाउँछ क्या, ब्लु स्क्रिनहरू चाहिँ धेरै आउँछ। त्यो अब जस्तै मैले विन्डोजहरूमा पनि समस्याहरू देख्न सकिन्छ। कहिलेकाहीँ विन्डोजहरू इन्स्टल गर्दाखेरि चाहिँ गलत तरिकाले इन्स्टल गर्नुभएको छ तपाईँको कम्प्युटर चलाउनको लागि मात्रै भनेदेखि त्यसमा पनि धेरै समस्याहरू देखाउँछ। त्यसले गर्दाखेरि विन्डोजहरू इन्स्टल गर्दाखेरि चाहिँ जेन्युन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। र मैले तपाईँलाई आजको भिडियो यही थियो, अघि पनि भने यो तपाईँहरूको शिक्षाको लागि हो। तपाईँले राम्रोसँगले सिक्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। र तपाईँको यो भिडियोमा चाहिँ कुनै पनि भोइसहरू चाहिँ स्किप गरिएको छैन। र यो भिडियोमा जसरी हामीले कम्प्युटर ट्रेनिङ सेन्टरमा सिक्न जान्छौँ त्यही तरिकाले तपाईँले सिक्न पाउनुहुन्छ। र तपाईँले अहिले हेर्दै रहनु भएको जुन यो मेरो कम्प्युटर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र हाम्रो टार्गेट छ यो 2026मा जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले माया गरेर चाहिँ यो मेरो कम्प्युटर युट्युब च्यानललाई मिनिमम अहिले हामीसँग 6000 फ्यामिली मेम्बर हुनुहुन्छ र यो फ्यामिली मेम्बरलाई चाहिँ अझै हामीले बढाएर 30,000देखि 35,000 40,000सम्मको टार्गेट लिनेछौँ। र तपाईँहरूले यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र यदि तपाईँहरूलाई नबुझेको खण्डमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ, सिधै तपाईँले कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि हामी तपाईँलाई कमेन्टको रिप्लाई दिनेछौँ। तपाईँहरूलाई लागेको समस्याको समाधान हामी लिएर आउनेछौँ। यति भन्दै म अहिले बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।